हप्तामा 6 दिन काम गर्छु, 12 घन्टा काम गर्छु, दिनै हरेक दिन 12 घन्टा काम गर्छु। आज अलिकति स्लो छ, त्यही भएर म बोल्न पाएको छु। कसरी बसेर बोलेको छु, कसरी टाइम निकालेको छु, त्यो मलाई मात्रै थाहा छ क्या। तपाईँहरू जस्तो टिकटकमा 24 घन्टामा 24 घन्टा बस्न पाउँदिनँ नि, बुझ्नुभयो? तपाईँहरू आएर भोग्नुहोस्, लाइभमा बस्नुहोस्, नाना थरी भोग्नुहोस्। त्यसको एन्सर मैले 1 मिनटकोमा हुन्छ कि 2 मिनटकोमा म भिडियोमा तपाईँहरूलाई भिडियोमा उत्तर दिन्छु। यसरी आउनुहोस् क्या। कि कसो तोरी लाउडे?
मलाई गाली गरेकोमा माफ माग्न त आज यत्रो व्यवसायको अगाडि।
के अरे? के अरे?
अब तोरीले ठोकाइ भेट्नु खोजेको हो, केही नि हो।
मलाई गाली गरेकोमा माफ माग्न त, मलाई मैले कति गाली गरेको तैँले अनि।
डोना आज हाम्रो तोरीलाई एक मिनट ठोक त।
यहाँ हामी त ठोकाइ खाएर आएको हो कि हेर,
आजकल त तोरीलाई गाली गर्नै मन लाग्दैन, कसम भनेको यार। तोरीलाई गाली गर्नु भनेको नि, तोरीलाई गाली गर्नु भनेर यस्तो गाली गर्नु सोच्यो भने त्यो शब्द निस्किँदैन क्या।
हामी त ठोकाइ खाएर आएको रे, के बानी पर्छ क्या हामीलाई त ठोके नि के हुन्छ।
त्यही भएर होइन, किनभने त्यो दिन पनि थियो रिकी, तिमीले जुन दिन तिमीले देखेको थिएनौ क्या, त्यो बेलामा मैले उनीहरू बोर्डमा बसेर गाली गर्दा पनि म भाग्थेँ, कतिलाई थाहा छ क्या, बुझ्यो? त्यो दिन पनि थियो।
र तोरीको कसरी बच्यो कि रिकीको हातबाट?
त्यही त भन्दैछु मलाई, त्यो बेला डोना र तिम्रो भेट भएको भए मलाई माइक लगाएर डह्रो ठोक्थिस् होला जाँठा तैँले त। मलाई
गाह्रो छ।
तोरीले मलाई गाली गर्नुको लागि 1-1 हजार क्युआर गरिदिन्थ्यो, त्यो पनि भाइरसलाई।
हो?
के गर्छौ, के कुरा गर्छौ, यस्तो कुरा त कति छ कति।
आयो, बिचरा भाइरस ठिक थियो यार मान्छे।
भाइरसलाई मैले क्युआर के को लागि गरिदिएँ? तिमीहरू त्यही त हो नि, 5000 खायो भने 5000मा तोरीले
क्युआर गरिदिएको पनि के को लागि गरिदिएको अरे? अब उसले अर्कै कुरा भनेर गर, लास्टमा भिसी कि भिडियो कलमा जानलाई गरिदिएको रहेछ। अनि त्यही भएर भाइरसले मलाई ठग्या।
उसको समस्या पऱ्यो भनेर मैले 1000 क्युआर गरिदिएँ, उसले जेसुकै गरोस् मलाई के मतलब नि।
जे भए पनि तिमीले समर्थन गर्यो नि, यो जसरी भए पनि फकाएर राख्नु पर्यो मेरो पार्टी बनाउनुको लागि भनेर तिमीले राख्यो नि स्वार्थको लागि दिनु पऱ्यो त नि।
किन मुला मैले तिमीले 1000 रुपियाँ हालिदियो भने मैले हालिदिएर तिमीले जेसुकै गरोस् मलाई मतलब भएन नि त, मैले सहयोग गरेँ हो तिमीलाई।
कमसेकम तिमीले स्वार्थ त तिम्रो हो नि, कमसेकम त्यसलाई राख्नु भनेको त नि।
के को स्वार्थ मुला
अब बाबा बिना
तर यो कुरा स्वीकार तोरी, यो कुरा स्वीकार, तिमीले मात्रै मलाई गाली गर्न नसकेर हो त्यसरी ल्याएको भनेर स्वीकार क्या मुला।
दुनियाँबाट मुला
हो के अब ठारै छ त यहाँ।
मेरो आमाको कसम खाएर भन्छु, कसैले आऊ डोनालाई गाली गरौँ भने मैले एउटा म्यासेज अझसम्म मेरो मुला मैले बोलाएको मान्छे आज भोलि मेरो लाइफमै चढ्दैन।
अब
तिमीहरूलाई गाली गरे मान्छे किन आउँदैन? म होला सिङ्गल लड्या मान्छे हो तोरी भने यो कुरामा त स्वीकार म होइन कि
आउँदैन नि, किन आउँदैन? अब आउँदैन नि बिचरा, अब हामी मिलिहाल्यो, उनीहरूलाई नराम्रो लाग्यो होला, अब त्यही आएर आउँछ।
के आउनु के नराम्रो आउनु, आउँछ नि टाइम टाइममा आएर। हिजो पूर्वेली भन्ने आएकै हो, त्यो मम भन्ने आइरहेको हुन्छ। म आफ्नो काम त्यो फ्रस्ट्रेसनले आएको मान्छे हो कि डोना।
आए पनि लज्जित हुन्छ नि, अब आए पनि लाज लाग्छ नि होला नि अब।
तिमीहरू जस्तो यो बडा मारेर आमा तिमीहरू जस्तो भित्री इनबक्समा प्लानिङ गरेर कसैलाई ल्याएको एउटा प्रुफ कसैले मेरै साथीहरू लिएर देखाउँछ ल तोरीले आयो आऊ यसलाई ठोकौँ भनेर बोलाएको भनेपछि होइन, कसम टिकटक दुनियाँमा नाङ्गेर आफै फाइट लाग्छु म। हावा कुरा मुला तिमीहरू जस्तो होइन कि म डोना, मैले भने नि त मेरो जेसुकै फोटो सोटो लिक भयो भने मलाई मेरो सहने शक्ति हुन्जेलसम्म हेरेर बस्छु, नभए ब्लक हानिदिनु चलिदिन्छु म।
Oh my God.
म जसलाई ठोक्नु पर्छ एक्लै ठोक्ने हो म कहाँ मुला।
मलाई तिमीहरू जस्तो नभन्न, ओइ डोनाको आदेशमा ब्ल्याक ब्ल्याक
तिमीहरू हो नि त, तिमीहरूको हिजो तोरीलाई चुप लाउन पठाउने तिमीहरू तोरीलाई ठोक भनेर नि भन्यो होला कुन बेला, त्यस्तो प्लानिङ मैले गरेँ लिएर आउने एउटा
यहाँ कमेन्ट पढ्न तोरी बाबाको, ओइ डोनाको आदेशमा कतिवटा भिडियो हटाइस् भन्दै आज जनता जान्न चाहन्छ भन्दै त मलाई।
हटाएको हो त्यो मैले नराम्रो लागेर हटाएको नि त, त्यो रुवाबासी भएर हटाएको मैले मुला,
मैले कसको रुवाबासी भयो?
त्यो रुवाबासी भएर हटाएको मैले,
कमसेकम तोरी बाबाले बेला बेलामा सही कुरो गर्छ यार,
साँच्चै भन्दैछु मैले। होइन
तर गफ
एकदम पोइन्टमै
भिडियो
गरेको होइन यो दुईटालाई,
हान्ने कुरो यसले।
सुन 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 सुन, म यस्तो मान्छेको होइन होइन, जानुकालाई पनि थाहा होला, मैले जानुकाको गर्दा चाहिँ डोनाले मलाई यतिसम्म भने हो कि मेरो ग्रुपको सबको फोटो भिडियो हटा भनेर मलाई धम्काउने मान्छे यही डोना हो।
यो जो।
त्यो बेला मैले बिचरा त्यो जानुकाको अनुहार हेरेर मुख हेरेर यो रानी साना यिनीहरूको सबको भिडियो रेकर्ड, भिडियो नराम्रो भिडियो मात्र होइन रेकर्ड गरेर हालेको भिडियोसम्म हटाउने मान्छे मै हो नि त।
नै नै तर डोनाको चाहिँ यो चाहिँ बानी राम्रो छ कि उसले एकचोटि राम्रो तरिकाले भन्यो भने मान्छ कि सबैले।
अब मलाई तारिफ नगर जाठा, तिमी हिजो आएको हो मुला।
कमसेकम उसले होइन उसको चाहिँ यति क्षमता छ कि कस्तो जस्तो सुकै मान्छेलाई पनि हल्का लोयल बनाइदिन्छ कि उसले।
अब मलाई यो बयान गर्न थाल्यो भने त्यो बस यो मेम्युट राखेँ यसलाई।
हो भने।
के बानी राम्रो छ मुला, मलाई नठोक्या हो मुला डोनाले झ्याक्ने।
हेर, तिमीलाई ठोकेर भए पनि होइन, तिमीलाई जेसुकै गरेर पनि भिडियो त हटाउनु लगायो नि।
होइन, यस्तो हो नि त, यस्तो हो, मलाई त थाहा छ मुला चुप लाग। म मुला नामर्दो छैन नि त बिचरा। मैले यसरी ब्याक हुँदा चाहिँ म कुनै मान्छेको इज्जत जोगिन्छ, कुनै मान्छे राम्रो तरिकाले देखिन्छ भने म ब्याक हुने। मैले डोनालाई थाहा होला, डोनाले त्यो जानुको लागि धम्की दिएर टिकटक डिलिट आइडीसम्म डिलिट गरिदिने मान्छे, डिलिट गर्न खोजेको मान्छे हो मैले। यो टिकटकबाट चल्दैन भने थाहा तिमीलाई मुला। अर्को कुरा, यहाँ अर्को दिदी हुनुहुन्छ, मैले त्यो दिदीलाई अर्को आइडी मागेर अर्को आइडीबाट हिँड्न थालेको मान्छे हो मैले। त्यस्तो मान्छे म, लोयल भएर मान्छे म सबको। अझै नि डोनाले त्यो यिनीहरूको काण्ड साण्ड निकाल्छु बोल्छु भन्दा नबोल भन्ने मान्छे हो म। त्यस्तो मुजा लोयल भएर हिँडिरहेको मान्छे हो कि मुला।
तिमी लास्टमा आएर भिलेनबाट बिस्तारै हिरो भएको हो कि जाठा।
म कहिल्यै भिलेन गरेन जाठा, यो कुरा सुन मुला। तिमीहरू जस्तो त्यो ठोका ठोक यहाँ त्यहाँ दुनियाँमा म हिँडेकै मान्छे होइन। म कमेन्ट कुदाउने लाइभमा बस्ने खालको मान्छे हो म।
मैले त राम्रोतिरको लागि मात्रै ठोकेको, नराम्रो मान्छेहरूलाई मैले ठोकेको, राम्रो मान्छेलाई ठोकेको छैन मैले।
त्यस्तो होइन नि त।
हो,
तिमीहरूले हाम्रो लफडा कहाँबाट के भयो, कस्तो भयो, बिचमा के भयो, कस्तो भयो थाहै छैन। तिमीहरूलाई डोना मन पर्यो मुला हो, अहिले आएर डोना डोना डोनालाई यहाँसम्म ल्याउने मै त हो नि। मेरो के म नराम्रो भएको डोना यहाँ आएर मेरो बोर्डमा आएर कराउँछ मुला।
तिमीले भन्छौ अस्ति डोनाले मैले ल्याएको भन्थ्यो तोरीलाई, अब तोरीले भन्छ डोनालाई मैले ल्याएको।
अब सुन न एउटा कुरा, यो मुला यो घाँसे डोनाबाट कसम यो भट्केको आत्मा मर्छ डोना नपायो भने यो मान्छे होइन। तिमी कुरा के बुझ कि होइन, तिम्रो नै कति सुन न,
ओइ तोरी, यो टपिक यहाँ आएको छैन अहिले जाँठा, यो टपिक कताबाट पेल्छ।
सुन न म भन्छु, तिम्रो तारिफ सुनेर के तिमीले कति भयो डोनालाई चाहिँ यहाँ त्यही जेसीमा हिँड्दाखेरि हो नि त। के भन्दा 2 महिना अगाडि 2 महिना रात दिन झगडा गरेर बस्ने हो हामी, रातमा ठोकाठोक गरेर बसेका मान्छे हो हामी, त्यो बाटो यहाँ पुग्यो हो कि मुला।
त्यो टाइममा मैले के भनेको साइलेन्ट मान्छे हो, बुझ्यो नि।
हामी यो टिकटक दुनियाँमा मुला तिमी एउटा मात्र सुन सुन साइलेन्ट भन्नु यहाँ टिकटक दुनियाँमा यति झगडा भएर यति ठोकाठोक गरेर आमा बाउको गाली दिएर यतिसम्म साथी भएको मान्छे एउटा उदाहरणीय मान्छे ल्या न यहाँ मुला।
म भनेको सत्यको
के कुराले कसरी सम्भव भयो त्यो कुरा सोच न। तिमीलाई मलाई एउटै तारिफ चाहिन्छ यसलाई,
हामी एउटा कुरा के, तोरीले डोनालाई ल्याएको होइन, तोरीले डोनालाई ल्याएको होइन, डोनाले तोरीलाई ल्याएको होइन।
राम्रो राम्रो यो कुरो राम्रो हो क्या।
हामी एकअर्कामा यही
तिमीहरूलाई थाहै छैन कि यो तिमी मलाई हिजो आएको हो के।
अनि एकअर्कामा मुला तोरी पनि बुझ्न सक्ने क्षमता भएको व्यक्ति हो र डोना पनि, त्यही भएर असल साथी बनेको छ अहिले। अब मैले भिडियो सिडियो बनाउँछु, नबना मुला हटा, कन्ट्रोभर्सीमा नआइज, यिनीहरूलाई छोड्दे किन भन्छ?
म प्राइभेसी लिक गर्न खोज्दैन कि, थाहा छ नि रिक्की मान्छे
मैले प्राइभेसी के भन्छ, यसले प्राइभेसी म अब यस्तो यस्तो भिडियो बनाउँछु मुला भनेर टिकटकमा आएर भन्छु, नबना छोड्दे त नबोल ल यसरी भन्छ कि।
त्यस्तो होइन कि
यिनीहरू जस्तो भएदेखि होइन, साँच्चीकै दुश्मनी सोचिरहने भएदेखि हिजोको दिनको यिनीहरू यस्तै हो बना बना भन्थ्यो होला नि त। यिनीहरूले बुझेकै छैन। तिमीहरूलाई ठोकाइ कम भएको भनेको डोनासँग डोना र तोरी मिलेर हो। अनि तिमीहरूको दुनियाँ भिडियो हटाउन आउने डोना हो, थर्काएर होस् कि होइन, रुएर होस् कि कराएर होस् कि डोनाले तिमीहरूलाई ठोकाइबाट कम गराएकै हो।
अब
यो कुरा तिमीहरूले नस्वीकारे पनि होइन, मान्छेले देखिराखेको छ।
हो नि, यस्तो हो कि रिक्की मुला हामी बुझेर सोचेर हिँडेको मान्छे हो। अब मैले त्यो महारानी रमाहरूलाई ठोक्दाखेरि यो डोना रानी यो मगर्ने यिनीहरूलाई आयो भने फोटो हटाउँछ, किनभने उनीहरूको आफ्नै सम्बन्ध छ, आएर भोलि यसमा बस्यो भन्छन् भन्ने टाइममा आफ्नै कुरा फेरेर बस्ने मान्छे हो। दुश्मनी भएको भए मुला म के थियो र मुला अहिले ठोक ल्या म्यासेज ल्या, यो के गर्यो कस्तो गर्यो भनेर उचालेर बसिरहन्थेँ म।
यतिको तोरी भनेको यतिको त यतिको बुझ्ने खालको त मान्छे त हो क्या, यतिको बुझ्ने खालको मान्छे हो क्या, साथीको हल्का रेस्पेक्ट कदर गर्छ क्या।
मैले अझै नि म यति भन्छु, रमाको त अझै नि धेरै प्राइभेसी कुराहरू त मैले गर्दा रोकिएको नि त, मलाई नि धेरै कुरा थाहा छ, मैले।